हाम्रो सांसदज्यूहरू, तत्तत मन्त्रालयका तत्तत ठुला व्यक्तिहरूलाई चाहिँ एउटा टुर राखौँ। त्यो टुरले चाहिँ हामी उहाँहरूलाई मुसहर बस्तीतिर लिएर जाउँ, कालीकोट, जाजरकोट, जुम्ला, हुम्लामा लिएर जाउँ र त्यहाँनिरको इसिडी कक्षामा बसालिदिउँ। ल ल यो इसिडी कक्षामा बसेर हेर्नुहोस्, के तपाईँले चित्त बुझ्यो त? के तपाईँले बजेट हालिरहनु भएको कुरालाई चाहिँ जस्टिफाई यहाँ गर्न सक्नुहुन्छ त भनेर उहाँहरूलाई प्रश्न सोधौँ। किनभने यो अचानकको चोट चाहिँ खुकुरीले बुझ्दै बुझ्दैन, अलिकति बुझाउने प्रयास चाहिँ हामीले गर्नु पर्ला कि जस्तो लाग्यो। नत्र भए यो चाहिँ एकदमै कम्पिटिसनमा पनि खालि सार्वजनिक विद्यालयमा पढेका विद्यार्थीहरू, सार्वजनिक विद्यालयमा जाने पठाउने अभिभावकहरू चाहिँ जिन्दगीभरि एउटा ग्लानीमा बस्नुपर्ने भयो। र सकि नसके पनि प्राइभेट स्कुलहरू पनि स्तर स्तरका छन्, एउटा भर्खरै सानो स्तरका प्राइभेट, मध्यम स्तरका प्राइभेट र भयङ्कर ठुलो स्तरका प्राइभेट, जसले चाहिँ हेलिकप्टरमै पनि टुर लगिरहेको हुन्छ होइन। त्यसै कारणले अभिभावकहरूले पनि आफ्ना नानी बाबुलाई सकेसम्म प्राइभेटमै पढाउँछ, किनभने त्यहाँ शिक्षा राम्रो हुन्छ। शिक्षा कतिको राम्रो छ के छ थाहा छैन, तर त्यहाँ इङ्ग्लिसमा पढाइ हुन्छ भनेर पठाउने बाध्यताबाट चाहिँ हट्छन् भन्ने लाग्छ। र अर्को कुरो, यो हालसालै पनि कुराहरू आइरहेको छ, जस्तै देशमा चाहिँ अब जनसङ्ख्याको हिसाबले जोडीहरूले चाहिँ बच्चा पहिला दुईवटा तिनवटासम्म बच्चा बालबालिका जन्माउँथे भनेदेखि अब त त्यति नै जन्माउन छाडे, एउटै जन्माइसके पछाडि पुग्यो भन्न थाले। यसको किन भन्नेतिर चाहिँ गएको छैन कि, किनभने सबै कुरा महँगो छ, धानी नसक्नु छ। एउटा बच्चा जन्मायो भने बल्ल बल्ल धान्न सकिन्छ होला, दुईवटा तिनवटा सोच्नै नसक्ने अकल्पनीय भइसक्यो। र त्यो अकल्पनीय भइरहँदाखेरि चाहिँ मलाई फेरि पनि संविधानमा मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्य चाहिँ राज्यले नागरिकलाई दिन्छ सर्वसुलभ हिसाबमा भनेर दिएको ढाँटेको कुरा पनि याद आउँछ। त्यसै कारणले यो जुन इसिडीको मुद्दा उठेको छ, यो मुद्दा भनेको चाहिँ बिउ मुद्दा हो। यसमा चाहिँ राम्ररी मलजल गर्न सक्यो भनेदेखि यसको प्रतिफल गजबको हुन्छ। र यो मुद्दाको लागि यसरी उभिरहनु भएकोमा, बोलिरहनु भएकोमा म फेरि पनि मित्र नेत्र चापागाईँज्यूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र विवेकशील साझा पार्टीको यसमा ऐक्यबद्धता छ र म व्यक्तिगत हिसाबमा पनि यो आन्दोलनलाई अझ कसरी रचना।